जीवनमा दुःख परेको बेला कसैले सल्लाह माग्यो भने सल्लाहको साथसाथै उसलाई साथ पनि दिनुपर्छ, किनभने सल्लाह, तपाईले दिएको सल्लाह उसको अवस्था र परिस्थिति अनुसार फरक पर्न सक्छ, गल्ती हुन सक्छ, नमिल्न सक्छ, तर तपाईले दिएको साथ कहिल्यै गलत हुँदैन। जुन घरमा प्रेम हुन्छ त्यो घरमा सफलता र धनले प्रवेश गर्ने बाटो खोजिरहेका हुन्छन्। याद गर्नु यो कुरा। जीवनमा समय, शब्द र अवसर खेर गयो भने कहिल्यै फिर्ता आउँदैन, कहिल्यै फर्केर आउँदैन। सुन्दरताको खोजीमा चाहे तपाईँ पुरै संसार घुम्नु, तर तपाईंभित्र सुन्दरता छैन भने बाहिर सुन्दरता देख्न सक्नुहुन्न। एउटा सपना चकनाचुर हुनु भनेको साथमा अर्को मौका आउनु हो। तपाईमा रहेको धैर्यता र आत्मविश्वासमा अर्को सपना देख्न सक्ने तागत हुनुपर्छ, तब मात्र तपाईँ एउटा सपना चकनाचुर भए पनि अर्को सपना देखेर जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। जीवनमा तपाईँ पछुताउने होइन, तपाईले त तपाईलाई छाड्ने मान्छे पछुताउने गरी सफल भएर देखाउने हो। मित्र, तपाईले आज आफ्नो क्षमतालाई बढाउनु भयो भने आज जति कमाउनुहुन्छ भोलि त्योभन्दा बढी कमाउन सक्नुहुन्छ, किनभने समय बदलिँदैछ, महँगी बढ्दैछ। यो परिवर्तनशील समयमा तपाईँ दह्रो भएर आफ्नो खुट्टामा उभिनै पर्छ। तपाईले आफ्नो सबै आवश्यकतालाई परिपूर्ति हुने गरेर कमाउनै पर्छ। यो कारणले होइन कि तपाईँ कमाएर अरूलाई दबाउन सक्ने ताकतवर बन्नुहोस्, यो कारणले हो कि यो दुनियाँले, यो स्वार्थी दुनियाँले तपाईलाई दबाउन नसकोस्। जीवनमा यसले फरक पार्दैन कि तपाईँ कहाँबाट यात्रा सुरु गर्नुभयो। जीवनमा फरक त यसले पार्छ तपाईँ कुन गन्तव्य रोजेर कहाँ पुग्नका लागि आफ्नो यात्रा सुरु गरेर अगाडि बढ्नुभयो, अर्थात् कहाँ पुग्न चाहनुहुन्छ। मित्रहरू, भिडियो मन परे भिडियोलाई लाइक गरिदिनु, सेयर गरिदिनु र च्यानललाई सब्सक्राइब गरिदिनु। हाम्रो भेट अर्को भिडियोमा अवश्य हुनेछ। त्यतिन्जेलसम्मका लागि तपाईँ सबैजना स्वस्थ, मस्त अनि व्यस्त रहनु, खुसी रहनु। Good bye.